वर्षमा 1300 जना भन्दा बढीले परदेशमा गुमाएका छन् ज्यान। आदरणीय दर्शकवृन्दहरू नमस्कार, तपाईहरुमाझ फेरि पनि उपस्थित भइसकेको छु म सुमन बमजन। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो सुनौलो नेपाल न्युज युट्युब च्यानललाई सब्स्क्राइब गरेर नजिकै आउने घन्टीलाई प्रेस गरेर हामीसँगै जोडिनुहोला। ढिला नगरिकन आजको भिडियोलाई सुरुवात गर्न अनुमति चाहन्छु। बितेको एक वर्षमा वैदेशिक रोजगारीमा गएका 1300 जना भन्दा बढी नेपाली श्रमिकले ज्यान गुमाएका छन्। वैदेशिक रोजगार बोर्डका अनुसार आर्थिक वर्ष 2080-81 मा वैदेशिक रोजगारमा गएका 1346 श्रमिकले ज्यान गुमाएका छन्। यो तथ्याङ्क स्वीकृति लिएर गएर मृत्यु भएका श्रमिकहरूको संख्या मात्रै हो। बोर्डका अनुसार गत आर्थिक वर्ष 2080-81 मा वर्ष सबैभन्दा धेरै विभिन्न रोग र विभिन्न कारणका श्रमिकले ज्यान गएको र जसअनुसार 321 जनाको बिरामी र रोग लागेर भएको थियो। गत एक वर्षमा हृदयघातबाट 199 जनाले ज्यान गुमाएका छन्। त्यस्तै 192 जनाको आत्महत्या, 157 जनाको प्राकृतिकको मृत्यु, 157 जनाको सडक दुर्घटनामा ज्यान गुमेको छ। त्यस्तै 92 जनाको अन्य कारण र 46 जना कार्यस्थल दुर्घटनामा ज्यान गुमाएका छन्। बोर्डका निर्देशक टीकाराम ढकालले वैदेशिक रोजगारीमा गएका श्रमिकहरूले मृत्युदरमा यस वर्ष पनि कमी नआएको बताउँछन्। रोजगारीका खोजीमा गएका श्रमिकले परदेशमा ज्यान गुमाउनु परिरहेको अवस्थामा फेरिरहेको छैन। यो वर्ष पनि मृत्युदरमा कमी आएको छैन उनी भन्छन्। निर्देशक ढकालका अनुसार ज्यान गुमाउनेमा सबैभन्दा धेरै मलेसिया र खाडी मुलुकहरूमा छन्। खाडीका राष्ट्र Qatar, Saudi, Dubai, Kuwait, Oman श्रमिकको मृत्युदर धेरै छन्। बितेको एक वर्षमा 7,41,000 विदेश गएका थिए, जसमा 6,61,000 पुरुष र 80,000 महिला थिए। वार्षिक करिब 7 लाख नेपाली वैदेशिक रोजगारमा जाने गरेका छन्। परदेशमा दैनिक 4 जनाको गुमाउँछन् ज्यान। सरकारी तथ्याङ्क अनुसार वैदेशिक रोजगारमा गएकाहरूमध्ये औसत वार्षिक 1000 जना र दैनिक 4 ले ज्यान गुमाउँछन्। वैदेशिक रोजगारीमा जानेहरूको संख्या बढोत्तर भएसँगै त्यहाँ ज्यान गुमाउनेहरूको संख्या वर्षेनी बढ्दै गएको तथ्याङ्कले देखाउँछ। तथ्याङ्क अनुसार आर्थिक वर्ष 2078-79 देखि 2080-81 सम्म 3857 श्रमिकले ज्यान गुमाएका छन्। आर्थिक वर्ष 2078-79 मा 1479 ज्यान गुमाएको छ भने 79-80 मा 1030 जनाले ज्यान गुमाएको छ। आर्थिक वर्ष 80-81 मा भने 1346 जनाले ज्यान गुमाएका छन्। नेपालबाट वर्षेनी ठूलो संख्यामा अदक्ष श्रमिकहरू विदेश जाँदा पनि मृत्युदर बढिरहेको वैदेशिक रोजगार मालका जानकारहरू बताउँछन्। गत आर्थिक वर्ष 2080-81 मा मात्र अदक्ष 1,45,000 र सामान्य सिप सिकेका 5,32,000 गए। तर अर्धदक्ष 60,000, व्यावसायिक सिप सिकेर र उच्च दक्ष 732 जना मात्रै वैदेशिक रोजगारीमा गए। वैदेशिक रोजगारीमा मृत्यु भएका हुन् धेरै अदक्ष श्रमिक छन्। नेपालले दक्ष श्रमिक पठाउने नथालेसम्म मृत्युदरमा कमी आउँदैन, श्रम विज्ञ लुइटेल बताउँछन्। विदेशमा ज्यान गुमाएर पनि श्रम स्वीकृति लिएर आएका श्रमिकका परिवारले मात्र क्षतिपूर्ति पाउँछन्। श्रम स्वीकृति अवधिभित्र श्रमिकले ज्यान गुमाएर बोर्डले 7 लाख रुपैयाँ क्षतिपूर्ति दिने गरेको छ। बोर्डका अनुसार बितेको एक वर्षमा विदेशमा ज्यान गुमाएका श्रमिकहरूका परिवारलाई 69 करोड 99 लाख रुपैयाँ क्षतिपूर्ति वितरण गरिएको छ। श्रम विज्ञ डाक्टर सोमप्रसाद लुइटेलले परदेशमा श्रमिकले अकालमै जीवन गुमाउनु परेको परिप्रेक्ष्यमा नफरेको बताउँछन्। भविष्यको खोजीमा गएका युवाहरूले परदेशमा यस्तो मृत्युद्वार गरिरहेको हुन साह्रै विडम्बना हो उनी भन्छन्। विज्ञ लुइटेलले वैदेशिक रोजगारीमा हुने मृत्युको दर घटाउन सकिने बताउँछन्। त्यसका लागि श्रमिकलाई विदेश जानु पूर्व दिइने अभिमुखीकरण तालिमलाई प्रभावकारी बनाउनु पर्ने उनी बताउँछन्। श्रम गन्तव्य मुलुक हुन सक्ने सम्भावित जोखिम र दुर्घटनाबारे पहिले नै श्रमिकलाई सचेतना दिन जरुरी छ उनी भन्छन्। कार्यस्थलमा पालना गर्नुपर्ने सुरक्षाका मापदण्ड, सम्बन्धित देशको ट्राफिक नियम, सम्बन्धित देशको भाषा, नियम कानुनका सबै बुझाएर मात्र पठाउनुपर्छ। आदरणीय दर्शकवृन्दहरू, हजुरलाई यस विषयप्रति के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको सल्लाह सुझाव र प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्नुहोला भन्दै हामी यस नयाँ नयाँ न्युजका साथमा तपाईँहरूमाझ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल।